यो चाहिँ अर्ग्यानिक है साग। ए भोलिदेखि त म चट मेरो यो चम्सुर फुलेको त फर्स्ट टाइमै देखेँ। बोडी रोपिरहेको रहेछ। भदौमा छरेको सोप चाहिँ यो पनि त्यही सागबारीमै हिँड्दैछ। अलिक सिन्के सिन्के छ यो। लामो लामो छ नि।
माघको दिनमा लट्टेको साग छ।
55 मुठा लसुन पनि छाँटिसकेको। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि म आज चाहिँ बारीबाट भ्लग स्टार्ट गर्दैछु। अनि हेर्नु न, यसलाई झन् भुलाएको यता आइहाल्छ। अनि यहाँ चाहिँ साग टिप्नु पऱ्यो भनेर आएको नि त। यो साग टिपेर चाहिँ पकाएर खानु पऱ्यो भनेर चाहिँ यहाँ बारीमा आएको। अनि अब अघि पनि के के गर्दा गर्दा भ्लग स्टार्ट गरेको थिइनँ। अनि अहिले चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु। हेरिदिनु होला पुरा भिडियो। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। ला ओ आहा, यता छोरा त लडेछ पो हौ। तेरिका छि, आमा यता युट्युबर बन्ने हिँडेको, छोरा यता लडेर धुनचक्रै। यो चाहिँ मेरो मेथीको साग हो, अस्ति नै मैले छरेको थिएँ नि त। यो चाहिँ पछुवा लसुन हो नि त। अनि यो यति छ, अब खाएर सक्नु नबेच्दा यो कति हुनु कति हुँदैन, खानु पनि म एक्लै। अनि त्यहाँनिर चाहिँ हो प्याज, प्याजमा पनि मैले मेथी छरिदिएको थिएँ खानु भनेर। बल्ल बल्ल फुलचुङ त्यहाँ भुलिएर त्यहाँ छोडेको, नत्र त मानेको थिएन। अनि अब छोराले खाँदैन यो मेथी साग, मै मात्र त हो। अनि एकजनाले म पनि कति खानु र होइन। अनि यत्रो छ अब खोइ अहिले फेरि भावै छैन र के। हजुरहरूकोतिर चाहिँ कति छ कोनि यो यस्तो मेथी साग? अहिले चाहिँ खोइ 10 रुपियाँ मुठा छ अरे मेथी साग भन्दैछ। अनि किन्ने मान्छे नै आएको छैन, भाउ नहुँदा त किन्नु पनि आउँदैन क्या। भाउ हुँदा चाहिँ आमामामा किन्ने मान्छे यत्तिकै आउँछ। ओ रुनु थालिहाल्यो साथीहरू, के गर्ने यस्तै छ हौ। अनि म चाहिँ अलिकति भए पनि पकाइ खाऊँ भनेर आएको बारीमा छोरा ल्याएर, रुएर रुएर भइसकिसक्यो। एक मुठी भात पकाएर खानु पनि बेलै गइसक्यो। यो चाहिँ अर्ग्यानिक है साग, अब यो केही लगाएको छैन, गाईको मल मात्र लगाएको, गाईको बाख्राको मात्र लगाएको मल हो यो चाहिँ। यो चाहिँ आफूले खानुको लागि हो नि त। अनि बेच्नुको लागि हो भने चाहिँ अब मलहरू लगाइन्छ। अनि अब अहिले बेच्ने होइन, यो खानुको लागि मात्र हो। त्यही भएर खानुको लागि चाहिँ गाईको मलहरू लगाएर चाहिँ छरेको हो यो। ओ फुलचुङको उपद्रो हेर्नु न, यति खुल्ला छोडिदिँदा पनि मान्दैन हौ, मैसँग झुन्डिहाल्छ। खेलोस् भनेर छोडिदिँदा पनि होइन, रोएर आयो आयो, अब भर्खर हिँड्नु थालेको छ। ल साथीहरू यस्तै छ हौ। अब यसले मलाई हिर्काउनै पर्यो। ए खेल न हौ छोरी, नगर न ला, ढुट्टै भयो लसुन त, नगर। यस्तै छ। ओ त्यो त घारी छ त्यस्तै। यो टमाटरहरू पनि मल लाउनु भ्याएकै छैन। लु फुलचुङ्गेले बिगार गर्नु थाल्यो साथीहरू। अहिले फेरि भेटौँला काम सबै सकेर फेरि। ल साथीहरू, म चाहिँ सबै काम सकेर फेरि भ्लग स्टार्ट गर्दैछु। अनि आजको मौसम चाहिँ यस्तै छ। अब आज चाहिँ घाम नलागिकन रात पर्ने रहेछ। अहिले 1 बजिसकिसकेको छ। अनि म चाहिँ यहाँ लुगा, यस्तै मौसम भयो भने लुगा धुनु छोडिँदैन, के गर्नु, लुगा नधुई हुँदैन, नानीले फोहोर पारिहाल्छ। अनि लुगा सुगा धोएर कपाल पनि नुहाएको। अनि अहिले चाहिँ टक्क फुलचुङ्गे पनि सुतिराखेको छ। अनि त्यही भएर चाहिँ अब यहाँ तल घर बहिनीहरूको साग टिप्ने अरे, अनि त्यही भएर साग टिप्न आँटेको। अनि नानी सुतेको बेलामा एकछिन, अहिले फेरि नानी उठेपछि त दिँदैन नि होला। अनि यो लसुन मेरो पनि छ, मेरो पनि लसुन यहाँ छाट्नु पर्यो भन्दैछु।
यसो छ लसुन बाक्लो भइरहेको छ नि त। अनि धेर बाक्लो भयो भने पनि यस्तो पोटी अलिक लाग्दैन अरे क्या। अनि यस्तो बाक्लो छ हेर्नु न, ए यस्तो बाक्लो त के राख्नु है, हेर्नु न। अहिले फेरि लसुनको भावै छैन र, अस्ति अस्ति त 70-80 थियो अरे, अहिले त खै भाउ छैन भन्दैछ। हेरौँ कतिमा जाने हो। अनि यहाँदेखिको उतासम्म छ लसुन चाहिँ। हौ साग कतिखेर टिप्ने हौ? ओइ हला न भाइ उठ्छ। घाँटी अलिक अथवा भइरहेछ, स्वर आइरहेको छ। अनि अब फेरि बढेन खाने, भोलिदेखि त म चट मेरो घाँटी फेरि हुन्छ। अनि यहाँ सागहरू टिप्ने भन्छ, कता कता गयो गयो साथीहरू। नउखाल्ने। यहाँनिर छ नन्दा बहिनीको मेथी, दुई ड्याङ, एक ड्याङ, दुई ड्याङ, दुई ड्याङ छ।
फोनमा बोल्छु त उता फुस्लुक्ने आ आ गर्दै।
अनि यो उखाल्ने अरे मेथीको धनीहरू, मेथीको भाउ छैन अरे, त्यही भएर ओइलाउनु थालिगयो। मेथीको भाउ भएको भए त हतार उखाल्न आउँथ्यो होला।
10 रुपियाँ मुठा अरे।
10 रुपियाँ मुठा अरे फोन गरेको।
आफैको लैजाउँ कि क्या भन्दै थियो।
लसुन चाहिँ
खै लसुन पनि अस्ति त भाउ घटेको छ भन्थ्यो र आएको छैन तिनीहरू भाउ।
अनि सोधेन, सोधेपछि सबै सोध्नु पर्दैन त।
थाहा भएन ल। खै अब अहिले त भन्दै थियो मलाई।
10 रुपियाँ मुठा अरे हो साथीहरू। हेर यति मेहनत गरेर छरेको बिउ 200 रुपियाँ किलोको, यहाँ कति किलो बिउ लायो
कोही खानु इच्छा हुनुहुन्छ भने 10 रुपियाँ मुठाको मेथीमा सम्पर्क होला।
यहाँनिर। यहाँ होइन, अब यहाँ बोट दिन्छ 10 रुपियाँ लान्छ होइन, तर बजारमा उनीहरूले कम्तीमा पनि 20 रुपियाँमा त बेच्छ होला नि त।
15
15 मात्र अरे।
15 र 20।
ल ए
अलि ठुलो मुठा पार भने 20, अलिक सानो मुठा पार भने
मेथीको भाउ घट्यो अरे साथीहरू, अब के गर्नु। अब यहाँ बिउ फेरि कस्तो धेरै लाग्छ, 5-6 किलो लगाएको होला बिउ यहाँ। 200 रुपियाँ किलो हो मेथीको बिउ, अहिले बेच्ने बेलामा भावै घटेछ। अब यो माघ भोलि त झन् केहीको भावै हुँदैन क्या, त्यही भएर मैले पनि केही नछरेको। हामी उखाल्दै गरिदिने,
बान्ने न ल्याएको छैन उसको के।
मेरो पिरा पनि ल्याएन। ल हिँड्नु नि त, तपाईँको सोप टिप्दै गरौँ।
मेरो गुन्यु कहाँ फ्यालेछु मैले? आमा त्यहाँ मेरो गुन्यु त्यहाँभित्र।
अनि यहाँनिर छ रायो साग। यो रायो साग पनि अहिले त झन् भावै छैन, र पनि यो सुँगुर हुनेहरूले चाहिँ सुँगुरलाई चारो पनि हुन्छ भनेर चाहिँ छरिराखेको अरे। अनि यो उखु पनि कहिले खान्छ हौ, यत्रो छिपिसक्यो। यहाँ रहेछ उखु, उसको अहिलेदेखिको होइन। यो पनि पानी नपुगेर हेर्नु न पहेँलो भइरहेछ, पानी नपुगेर बाक्लो भएर क्या यस्तो भएको। न त अहिलेको साग त कस्तो अग्लो अग्लो पो हुन्छ त। यहाँनिर छ सोप, सोप पनि यो अलिअलि उखाल्ने अरे। म चाहिँ अहिले पुरा फुलचुक सुतेको बेलामा यहाँनिर भिडियो बनाउँदै सबैलाई झकझकाउँदैछु छिटो छिटो भन्दा क्या। म चाहिँ एकछिन अहिले फुलचुक उठेपछि फेरि के दिने होइन। होइन यो चाहिँ के हौ झार जस्तो, यो चाहिँ के हो र?
त्यो भनेको चम्सुरको बिउ।
आचै चम्सुर पो यो। ओ भाइ लु, मलाई त यो चम्सुर फुलेको त फर्स्ट टाइमै देखेको।
मैले पनि आजै पालि देखेँ।
त्यही त नि, चम्सुर पो रहेछ। हेर्नु न लु साथीहरू, तपाईँहरूलाई त थाहा होला। अब चम्सुर त खाइरहेछ होइन, तर त्यो सानो हुँदा मात्र हो नि त। लौ यस्तो पो हुँदो रहेछ फुल्दा त चम्सुर त, मलाई थाहा नै थिएन, फर्स्ट टाइम देखेको मैले नि। लु उसको यति चाहिँ के गरेर छोडेछ त?
आमाले बिउ राखिरहेको होला, आमाले त बिउ छोडिदिएको हौ।
चम्सुर फुल्दा त यस्तो पो देख्दैछ, कति राम्रो। लु म त आजै देखेको। लट्टेको चाहिँ भाउ छ अरे साथीहरू, हेर्नु न लट्टे चाहिँ यस्तो हुन्छ फेरि भाउ भएको बेलामा चाहिँ। यो जाडोमा बढ्नै बढ्दैन नि त। अब भोलि पर्सि फागुन लागेपछि चाहिँ लट्टे फेरि छिट्टो बढ्छ पनि, अनि भाउ पनि हुन्छ फागुनदेखि चाहिँ अब हुन्छ। यहाँनिर उसले बोडी रोपिरहेको रहेछ, आफ्नो नभए पनि छिमेकीकोमा के खानु पाइहालिन्छ, मागिहालिन्छ। लु लौका हेर्नु न, तर यो बी सिजनको लौका अलिक खल्लो खल्लो हुँदो रहेछ। अस्ति मैले यहीँदेखि लगाएर खाएको उसकोबाट, अलिक खल्लो खल्लो हुँदो रहेछ क्या। अहिले अब सिजन होइन नि त, त्यही भएर अलिक मिठो हुँदैन रहेछ। अहिले त इस्कुस मिठो हुन्छ। इस्कुस चाहिँ हाम्रो बुढी मामकोमा छ छनु चाहिँ। अब कुनै दिन गयो भने ल्याइन्छ इस्कुस। मै मात्रै खान्छु, छोरा खाँदैन।
कुनै लसुन रोपेर
यो सोप चाहिँ भदौमा छरेको सोप चाहिँ अब भर्खर टिप्ने हुँदैछ है साथीहरू।
हो यो त
भदौमा छरेको पानी नपुगेको कि पानीले के गर अहिले पो हेर्नु न पछुवा भइरहेछ अनि यस्तो छ हाम्रो खेती पनि, खेतीबारी सब्जीको खेतीबारी पनि यस्तो छ। अनि के गर्नु,
काम गर्नु पनि आफ्नै
नगर्दा नहुने, गर्दा पनि यस्तै छ हौ, के गर्नु।
उहीँ बस भने चिसोमा पो बरु यहाँ माथितिर बस्नु हुने नि, त्यो भुइँको चिसो लाग्छ नानीहरू।
बसेस् है।
ए त्यो छिप्पेको नानीहरूलाई के को चिसो लाग्नु हौ?
अब भरे भुइँ ढाड्यो भने त्यहाँ पो बस्यो, बरु यहाँ बाटोतिर यहीँ बस्यो भन्ने
ढाडी
भुँडी ढाँयो भने हजुरमुलाई दिनुपर्छ तिनीहरूलाई।
गर्नुपर्छ। त्यो बाक्लो अस्ति लामोको अस्ति निकाल्दा निकाल्दा
देख्दैछ हल्ला नगर, त्यही भएर क्या। यहाँ केटाकेटी हल्ला गर्दैछ अनि यहाँ भिडियोमा सुन्दैन हामी बोलेको भनेर भनेको।
निकाल्नुपर्छ।
मामले पो फेरि माम पो ठुलो स्वर हुने रहेछ त हौ।
बोल्नु
मामला फुलेको मात्रै टिप्नु भनेको, अहिले त के सिला पारेको नि अहिले।
अनि यस्तो बाक्लो चुचुरो भोटको
हुन्छ, केही पनि हुँदैन।
ढिलो हुन्छ क्या यो सोप टिप्नु चाहिँ,
पत्ता पनि टिप्नु पर्ने
तर धेरै छैन,
पर्दैन पत्ता त नटिप्नु है, पत्ता त बिक्दैन नि फेरि।
किन? सबै मेसिन राखेको सबै मिसाएर पो बेच्छ त, पत्ता पनि
डुक्कु डुक्कु मात्र हो। हाम्रो माम पनि के के भन्नुहुन्छ हौ,
हाम्रो अरे डुकु मात्रै टिप्नुपर्छ, पत्ता टिप्यो भने बिक्दैन।
टिपेको
झन् भावै त छैन होला।
पत्ता मात्रै रहेछ भन्छ, तपाईँलाई ठसठसी परेको मात्रै टिप्नुपर्छ।
बजार गए पनि त भाउ छैन होला, दसैँ नभने 15 दिन।
लु हामी चाहिँ सोप टिपिसकेर नि यहाँनिर लट्टे उखालिरहनेछौँ। यो लट्टेको चाहिँ भाउ छ अरे, यहाँ नि अग्लो अग्लो जति छान्दै उखालेको।
अस्ति लट्टे खोज्दै थियो, आज भोलि
फुलचुङ भनेको यता नि त्यहाँ उठेर हेर्नु नि हिँडेको। यो पनि
ओइ बाहिर खेल,
बाहिर बसेर
ख्याल ख्यालमा लट्टे त धेरै भयो त,
त्यहाँ होइन त्यहाँ अस्ति कसले ड्रमको पानी खुल्ला राखिदिएछ पानी मारिराखेर गएको।
लट्टे उखाल्दैछन्। म चाहिँ फुलचुङ्गेलाई अन्डा खुवाउँदैछु, अन्डा। फुलचुङ्गेको रक रक हेर्नु नि। अब छुट्टी हुन्छ होला, कराउनु गइरहनु छ नि,
हप्ता दिन जति हुन्छ होला छुट्टी यिनीहरूको।
अगाडि पछाडि भएछ। त गोर्खाको र राइजिङको चाहिँ छुट्टी हुनु भने त उग्रपातै भयो।
फेरि यो वरिपरि धेरै के केटाकेटीहरू जुरुक्कै एउटै दौतरको छ। अनि
झन् पल्लो टोलकोहरू अलिक आउनु छोडेको छ। लु हामीले चाहिँ लट्टे र सोप उखालिसकेको। अनि यहाँनिर फेरि साइली बहिनीको
मलाई 10 दिनु 10 खानु,
उयो अब मेथी साग उखाल्नु पर्ने छ। अनि आजको भ्लग चाहिँ यही सागहरू उखालेको मात्र।
लसुन साग पनि पातलो हुँदा त अलिक मोटो हुनु नि त, छैन फ्यासलै
अलिक सिन्के सिन्के छ, यो सेप भए जस्तो छ क्या।
सेपले त नहुने, मलाई त जाँगर पनि नलागेको यो छर्नु त।
सेपले गरेर अलिक सिन्के भएछ। ओह फुलचुङ हेर्ने चाहिँ
भाउ माग्यो के त, मेरो व्यवहार मिलेको छैन भन्दै थियो। त्यति पैसा दिनु पनि त व्यवहार नमिल्ने भन्दै त।
अझै दिएको छैन
अह छैन त, हिजो पनि भेटाएको।
लट्टेको पैसा मरेछ।
अह मेथीको पैसा
ए मेथीको।
1600 1700 पो छ त।
ए ओए कहाँ चढेको त? कति लामो लामो छ नि मेथी त भाउ। अब बजारमा 1500मै बेच्नु पायो भने हुन्छ नि। यत्तिकै रात पर्न आँटिसक्यो दिन चाहिँ धुमेर।
कति बजेर 3 होला होइन।
3 बजिसक्यो
चैतदेखि फेरि भाउ बढ्छ, सब्जीहरू महँगो हुन्छ चैतदेखि चाहिँ, गर्मी लागेपछि
होइन, न त पहिले हुन्थ्यो त्यस्तो क्या, यस्तो घरको सेपले नि।
त्यही भएर होला।
अनि यहाँ आँपको सेप छ।
फेरि अब यहाँ
होला यहाँ हेर्नु गाइस हो, हाम्रो मेथी चाहिँ सिङ्गा जस्तो भए पनि कलकलाउँदो हरियो, 10 रुपियाँ मुठा।
खै यसरी उचाल्नु त भरे थम्नेल अगाडि राख्नु त।
कि मेथी छैन कि चम्चुर लगाएको छैन कि।
अनि ठिङ्गाबारीबाट लसुनको पत्ता, प्याजको पत्ता, नयाँ आलु दिन्थ्यो।
आम्मा देउराली मान्छेहरू चाहिँ गएर ल्याउँछ, 3 बजीमा जान्छ, लखिमपुर आएको भन्नुहोस् त, 3 बजीमा गएर टेम्पू उहाँ गएर हेर्छ, टेम्पूमा टेम्पूवाला बोलाउँछ, अनि टेम्पूवालालाई पठाउँछ,
अहिले त नयाँ आलु त यहीँ हुँदो रहेछ त, रोपेदेखि त जाँगर चाहिँ नभएको रहेछ नि। अन्त यो सबै थोक हुन्छ, यो जिरा छर्दाखेरि जिरा पनि हुन्छ होला हौ नि, कि हुँदैन?
खोइ यस्तो अब कस्तो ठाउँमा हुन्छ नि के।
अनि फेरि घरमा टेम्पूवालाले ल्याइदियो, फेरि भोलि दिन आउँदा टेम्पूवालाले आउँछ।
त्यही त, अहिले मान्छेले जाने, अब कसैले छर्नु जानेको छैन नि त, छरेर उयो गर भने त हुन्।
जिरा त अहिले महँगो छ त अहिले।
त्यही त, जिरा महँगो छ नि त, गरेदेखि त त्यो पनि मान्छेले एकचोटि गरेर थाहा पायो भने त गर्थ्यो नि त फेरि।
सोप जस्तो त होला नि जिरा पनि होइन त, सोप जस्तो त हुन्छ नि।
त्यही त सोप हुने माटोमा त्यो पनि हुन्थ्यो होला भनेको क्या।
खोइ एकचोटि ट्राई गरी हेर्नु नि त, अब के बेलामा हुन्छ नि त्यो चाहिँ। अब जाडो मौसममा हुन्छ कि गर्मी मौसममा हुन्छ कि त्यो पनि त होला नि त।
त्यो पनि।
जिरा।
अब यो मेथी यतिखेर हुने होइन त, मङ्सिर कार्तिकदेखि चाहिँ मेथीहरू सुरु हुन्छ लाउनुको लागि। अनि अब चैतदेखि रायो साग हो, त्यस्तो हो नि त त्यसको।
रायो साग त बाह्रमासे भइगयो नि।
अनि अब भदौदेखिको सोप लाउँछ नि त।
त्यस्तै त्यो पनि त्यस्तै सोपकै बेला टाइम होला हौ।
अनि त्यो जिराको पनि कुनै अब होला नि समय, कुन महिनामा लाउँदा हुन्छ हुन्छ होला, लायो भने त रोप्छ हौ।
लौका त त्यही अब जेठ असारमा कि अस्ति रोप्नु पर्थ्यो र यतिखेर फल्ने हुन्थ्यो।
तर अहिलेको मिठो हुँदैन रहेछ हौ।
जे पनि चिज सिजनको मात्रै मिठो हुन्छ क्या।
त्यही त यहाँ कल्पनाको दिएको थियो, मिठै नहुँदो रहेछ, कस्तो छ्याक्राक्के क्या, अब लटक्क नै नहुने।
अब त्यो उयो भइसकेको। अब यो मेथी साग अहिले खाँदा कति स्वाद छ, भोलि पर्सि चैत वैशाखमा खाँदा यो मेथी सागको टेस्ट अर्कै हुन्छ।
लौका छ्याक्राक्क हुन्छ क्या, लटक्क हुने मान्ने देख्यो।
देखिन्छ नि, धेर भएन, 800 पो पुगिसक्यो त।
ए लु मार्नु
को पस्यो है?
रातोमा थिच्नु नि
लु भन्नु न लु।
भन्नु।
हेलो,
कुसुमको युट्युब च्यानलमा स्वागत छ भन्नु।
स्वागत छ,
welcome छ।
Welcome छ।
लु मैले पो सिकाउनु पर्ने
अनि साग पनि यो के अरे आज भोलि के अरे अहिले माघको दिनमा लट्टेको साग छ हामीसित।
साग पनि छ भन्नु अब लास्टमा।
कोही लिनु इच्छुक छ भने सम्पर्क राख्नु,
भेन हो, भेन चाहिएमा सम्पर्क गर्नु भन्नु।
होम डेलिभरी छु भन्नु।
भेन चाहिएमा सम्पर्क गर्नु, बहिनीलाई फोन गर्नु,
सस्तो मस्त मिलाएर लान्छु।
सस्तो मस्तो दाजुले लगिदिइहाल्छ।
गुड।
हाम्रो कस्टमर लट्टे लिएर बाटो लागिसक्नुभयो।
बाई।
मेरो भ्लग चाहिँ हेर्नु हुँदैन होला के?
हेर्छु कति हेर्छु म।
को नि?
दाइले लट्टे साग चाहिँ खुब मन पराउनु हुने रहेछ, खालि लट्टे मात्रै के।
लु हाम्रो चाहिँ मेथी साग पनि टिपेर सक्यो। यहाँनिर छ 55 मुठा मेथी साग। अनि यो अब अझै एक ड्याङ बाँकी नै छ, लसुन छाट्नु परेछ। अनि चाहिँ सक्यो आजको काम। लु लसुन पनि छाँटिसकेको,
भरे इँटा तताएर म कन्डो सेकाउँछु, म त बस्छु अनि मात्रै भित्र दिन्छु,
यो साह्रै बाक्लो थियो र छाँटिदिएको।
चिसो हुन्छ। अनि
इँटा तताउन्जेल त जाडोले।
के को अब मामुडीहरू राख्दा पनि थाप्छ, अनि माथिबाट
ल आजको काम पनि सक्यो, बारीको बारी बारीको बारी नै भएर सक्यो।
अनि बसो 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 अनि चरबर बस्छ अनि त्यहाँदेखि।
अब रात पनि परिसक्यो। फाइनली साथीहरू अब चाहिँ रात पनि परिसकेको छ पुरै, 7 बज्न आँटिरहेछ। अनि त्यही भएर चाहिँ अब म भिडियो इन्ड गर्न आँटेको। अघि अब के र के गर्दा त्यत्तिकै भयो नि त। अनि मैले चाहिँ खानाहरू टक्क पकाइसकेको, त्यहाँदेखि त्यही भएर अब चाहिँ खाना खान आँटेको। त्यही भएर चाहिँ खाना खानुभन्दा अगाडि चाहिँ भिडियो इन्ड गर्ने हो। आजको भिडियो सबै बारीकै मात्र छ, अल्छी नमानिकन हेरिदिनु होला। अब त्यस्तै हो, कामै त्यस्तै मात्र हुन्छ खालि। अब बिहान उठेदेखिको नसुत्नेसम्म चाहिँ खालि बाहिरको मात्र काम, अब भित्रको त हुन्छ, अब भित्रको त त्यही पकाउने ओर्ने अनि त्यस्तै मात्र हुन्छ नि त। अनि अब बारीमा चाहिँ अब त्यही हो, सागहरू छ अलिअलि, अनि त्यही भएर चाहिँ हो। अनि हजुरहरूलाई के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि म पनि हजुरहरूलाई त अवश्य गर्ने नै छु। अनि यति भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।